मकै चाहिँ अलिकति नचिपिएको कारणले ढलिरहेको छ होइन। त्यही भएर चाहिँ मैले यो जुन सिमीको टाँगामा चाहिँ बाँधेर चाहिँ राख्नु भएछ। ल गाइजहरू, साथीहरू है, हामी आलुबारीनिर जाँदैछु। सिमीहरू, मकैहरू होइन, कतिको छ हामी। गे क्याप आलु नै यान भयो। पैको छ स्याल सिल पैको छ पनि म आलुबारीनिर जाँदैछु साथी। सो गाइज, अनि म गाइजहरूलाई एकदम अर्को आउँछु है। यहाँ बाटो बाटो यो हेर्नुहोस् त, फर्सी अबुई पुली पुली छेउ त। ल हेर्नुहोस् त फेरि यता, वा बुढी अबुई पुली छ त म्योरी। किन दोल खाउँ जसो हाँ दोल खाउँ यही घाम चाहिँ बेसी लगाइरहेको छ अहिले। घाम आलुबारीनिर जाँदैछु। अब त्यस्तै त हो गाउँघरको भिडियोहरू, जङ्गलनिर जाने होइन, घरको खेती। ल यो चाहिँ घैँली घैँली भनिन्छ यो ठाउँ। पहिला बच्चामा चाहिँ हामी यो माथि चाहिँ बल खेल्ने गरिन्थ्यो। माथि भलिबलको ग्राउन्ड बनाएर हाम्रो बल चाहिँ माथिबाट यता यता झर्दाखेरि लगभग माथिबाट तल कोही कोहीले त उता आधा किलोमिटर जति पुग्छ होला बल। यहाँबाट सबै ओह्रालो छ। त्यतिखेर चाहिँ खासै रुखहरू थिएन कि यहाँनिर। अनि त्यतिखेर चाहिँ हामी चाहिँ खास भलिबलमा चाहिँ बाजे चाहिँ यो 1 रुपियाँवाला खालेको त्यो लल बिस्कुट आउँथ्यो नि, सानो क्या लल बिस्कुट। हामीले चाहिँ भलिबलमा चाहिँ बाजे त्यही लल बिस्कुट खेलिन्थ्यो। लल बिस्कुट एकदम मिठो हुन्थ्यो है साथीहरू, बच्चामा के कसले खायो है, मलाई त बेसरी मनपर्ने। अहिलेसम्म यो बिस्कुटभित्रमा चाहिँ म चाहिँ त्यो 1 रुपियाँ गर्ने खालको बिस्कुट के त्यो के अरे लल बिस्कुट तपाईँको साह्रै मिठो लाग्ने। अब त्यो बेलानिर खाऊँ भन्दा पनि धेरै नपाउने के, पहिलो प्रथम पैसा पनि हुनै थिएन होइन। आफूले अब बिहान त घरमा एकदम पाउने अवस्था भए पो पैसा पनि पाउँथ्यो होइन। घरमा पाउने अवस्था पनि खासै थिएन। बाबाहरूले चाहिँ त्यस्तै 1 रुपियाँ 2 रुपियाँ दियो भने त्यही बिस्कुट खान्थ्यो र चिया पकाएर चियामा हालेर खाँदाखेरि चाहिँ तपाईँको चाहिँ त्यो फुलेर त्यो यति सानो बिस्कुटलाई यत्रो हुन्थ्यो कि। अनि त्यो 1 रुपियाँको त्यो एउटा बिस्कुट लिएर चाहिँ तपाईँको बोटकोमा चिया हालेर त्यो बिस्कुट खाँदाखेरि कस्तो मजासँग आगाउँथ्यो कि 1 रुपियाँले। आजभोलि तपाईँको 200-300 रुपियाँले पनि आगाउँदैन। त्यतिखेर चाहिँ त्यही 1 रुपियाँको बिस्कुटले यति मजासँग आगाउँथ्यो कि त्यही बिस्कुट यति मिठो लाग्थ्यो है। अहिले त्यो 1 रुपियाँ पनि कता गयो होइन, त्यो 1 रुपियाँमा आउने बिस्कुट पनि कता गयो। मलाई जहाँसम्म लाग्छ त्यो 1 रुपियाँवाला बिस्कुट फेरि पनि आए हुन्थ्यो जस्तो लाग्छ कि। तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्ट गर्नु होला है। म यो भिडियो चाहिँ युट्युबमा हाल्छु साथीहरू है। र यसमा चाहिँ म यता हाम्रो आलुबारीमा गएको भिडियो पनि अलिअलि चाहिँ देखाउँछु है। र हाम्रो भलिबल खेल्ने ठाउँ चाहिँ यो माथि के, यहीँ माथि हो है। त्यहाँ चाहिँ पहिला चाहिँ हाम्रो सिक्लेस गाउँमा के हुन्थ्यो भने तपाईँको जुन हाम्रो चाहिँ वार्ड नम्बर 7 छ भने हाम्रै वार्ड नम्बर 7 मा एउटा ग्राउन्ड हुन्थ्यो। अनि उता वार्ड नम्बर 8 मा एउटा ग्राउन्ड हुन्थ्यो, वार्ड नम्बर 6 मा एउटा ग्राउन्ड हुन्थ्यो वा है। त्यस्तै वडा वडा जस्तै धप्राङथर, गैरीथर, हर्बीथर, सफाथर, लामाथर भन्ने त्यस्तो थियो कि अहिले पनि छ। यति यो टोलमा चाहिँ प्रत्येक युवकको चाहिँ ग्राउन्ड हुन्थ्यो कि। अनि हामी कोही कोहीले चाहिँ त्यो बाजी खेलिन्थ्यो। आज चाहिँ धप्राङथरले राख्यो भने फेरि अर्कोचोटि चाहिँ लामाथर, फेरि अर्कोचोटि गैरीथर, अर्कोचोटि हर्बीथर, सफाथर त्यसरी राख्थ्यो कि। तर धेरै ठुलो बाजी त होइन कि त्यही भालेको बाजी राख्थ्यो है। बल खेल्दाखेरि फर्स्ट सेकेन्डको प्राइज गर्थ्यो भलिबलको। अनि हो नि त त्यतिखेर त पैसा ठुलो हो नि त होइन गाइज है, पैसा एकदमै ठुलो हो त्यतिखेर। तपाईँको त्यतिखेर चाहिँ 150-100 रुपियाँ पायो भने अहिलेको लगभग 4-5 हजारै भनौँ न, मलाई जहाँसम्म लाग्छ त्यस्तै लाग्छ है त्यतिखेरको पैसा। र हामीले चाहिँ पहिला चाहिँ म चाहिँ अहिलेसम्म पनि खेलमा चाहिँ सबैभन्दा खेल इन्ट्रेस्ट लाग्ने चाहिँ म चाहिँ भलिबल चाहिँ म एकदम इन्ट्रेस्ट लाग्छ, हेर्न पनि एकदम मजासँग हेर्न मन लाग्छ। र पहिला बच्चामा आफू खेलेको कारणले पनि खेलाडी चाहिँ हुन सकेन साथीहरू, तैपनि हल्काफुल्का चाहिँ यसो साइड साइडमा खेल्ने बच्चाहरूमा चाहिँ हामी त्यस्तो खेलिन्थ्यो। तर म चाहिँ अलि रमाइलो चाहिँ भलिबल नै लाग्छ होइन। तर यो अलिकति मान्छे चाहिँ यो जान्ने, चिन्ने, देख्नेको लागि चाहिँ तपाईँको सबभन्दा पढाइ लेखाइ हुनुपर्दो रहेछ है। पढाइ लेखाइ नभएको कारणले अब खेल त हेर्नु मन लाग्छ तर खेलाडीहरू चिन्दैन, कुन खेलाडी हो, को खेलाडीले कति राम्रोसँग खेल्छ, कुन खेलाडीले राम्रो खेल्दैन, त्यो चाहिँ नाम चाहिँ जान्ने बुझ्नलाई अलिकति गाह्रो हुन्छ। तर मेरो इन्ट्रेस्ट चाहिँ भलिबलमा हुन्छ। र यो छ नि यो सिस्नो, यो चाहिँ पक्का हाम्रो चाहिँ यो जुन भाङ्रा उन्ने पुवा यो सिस्नो हो है। ल अब यता हाम्रो आलुबारीनिर आइपुग्न लागेछ है। यता माथि यहाँबाट ट्याक्कै है यो सबै आलुबारीहरू सिमीहरू छ यहाँनिर। र मेरो पछाडि चाहिँ एउटा लख्राङ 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 भएर आएछ नि, उहाँ चाहिँ मेरो बुढी हो कि, मेरो बुढी है। ल अब त्यस्तै हो खासै। ल अब हामी आलुबारीनिर आइपुग्नु लागेछ साथीहरू है। यहाँनिर सिमी छपक्कै सिमी फलेछ साथीहरू है। ओहो बुढी, यो चाहिँ तपाईँको अर्ग्यानिक सिमी। यहाँनिर हेर्नु त पेडालु, पेडालुको बुढी हेर्न, यहाँ चढ्यो भने मान्छे धान्ला जस्तो। अपुइ अपुइ हेर त तल डल्लो कत्रो होला पेडालुको है। सिमी चाहिँ कोही चाहिँ नधानेर चाहिँ सबै भाँचेछ यो निगालाहरू। हाम्रो चाहिँ योभन्दा पछाडि है बारी चाहिँ, यो चाहिँ हाम्रो के अरे फुपूहरूको बारी हो है। सबै फुपूहरूको त सबै सिमी त निकालेर राखेछ त, एउटा काँक्रो त यहीँ छोडेछ त, बिउको लागि राखेको हो कि के हो? टिपेर खाइदिउँ बुढी। हँ ल अब तपाईँको मकैको सिजन त भ्याइसकेछ, तैपनि हाम्रो चाहिँ यो मकै यता यो चाहिँ यो छुट्टै खालको मकै हो। कुन महिनामा रोपेको सिमी हो बुढी यो मकै? हँ, साउनमा रोपेको मकै हो यो। यो चाहिँ साउनमा रोपेको मकै है। ल हेर्नुहोस् त, यो पोलेर खाएको यति गुलियो हुन्छ कि होइन, मुसोले खाएछ साथीहरू है। अलिकति यो मकै छ। अनि यहाँ अब बिचरा सबै अहिले सिमीहरू सबै टिप्ने टाइम भइसकेछ। किनभने अहिले चाहिँ यो जुन मैसुर छ नि त, सबै धान मार्दैछ बिचराहरू, धानमा एकदम बिजी छ। त्यही भएर खेतनिर आउने फुर्सद पनि पाइरहेको छैन है सबैजनालाई। अब एक दुई दिनमा धान मारेको भ्याउँछ, त्यहाँपछि चाहिँ यहाँनिरको सिमीहरू पनि सबै स्वाट्टै एकैचोटि सर्लक्कै फेरि खाली हुन्छ है साथीहरू। ले भाइ, अब यता चाहिँ हाम्रो बारी के यता पछाडि चाहिँ फेरि अब यता हाम्रो बारीनिर आइपुग्यो छ होइन। यता चाहिँ अलिअलि घाँसको बारी पनि छ। मकै त हाम्रो त हरियै रहेछ त यार बुढी है, अहिले लगाएर पोलेर खानुपर्छ है। ओहो मकै त हो साँच्चै हरियै रहेछ यार।
यो अलिकति ढिलो रोप्यो क्या बुढीले मकै? हाँ? ओ, काँचै रहेछ त अहिले त यो त झन् सानो सानो ऊ। ल हेर त। ए, आपुइ। ल हेर्नुहोस् गाइस, पेडालो त सबै दम्सीले खत्तम बनाएछ। यी दम्सीले। ऊ, खत्तमै गएछ। ल, यी पेडालो सबै दम्सीले बर्बाद। ठिकै छ, मान्छेले खाए पनि दम्सीले खाए पनि यस्तै हो। ल, सबै दम्सीले खाएछ यार। गाइस हेर्नु त, आमामा, बुटै बुटै सबै हेर्नु न, यस्तो गरेर राखिदिएको कि दम्सीले। तर कडा रहेछ दम्सीको दाँत यार। खाओस्। हेर्नु त फर्सी मेरो हाम्रो बारीमा है। यता काँक्रो पनि एउटा रहेछ हौ। अपुइ मुला लोपो स्याम हाम्रो छेन मुला। मै आमो, ए, मै छँदैको पनाउ तेरो छदी पिपिले ओ माइ पुरै कुरा। हो, चु मै पुरै म हेर त साथीहरू, यो बोट अग्लो भएर के सबै ढलेछ कि। हेर्नु त। हे तेरेको यार। हत। तेरो चु निमी चम्बु यत्रो धोसी चम्बु फेरि। ल हेर्नुहोस् त गाइस, दम्सीले सबै सत्यानाश गरेछ यार। हत। गर्नेसम्म गरेछ आपुइ। हाम्रो काँक्रो त कुहे के बुढी, बिउ गर्ने भनेर राखेको। ल हेर्नुहोस् त। हे तेरो यार, ए पाके के अरे कुहेन, एकदम तगडो छ। वाह, लाने कि राख्ने हो? फोकी थियो त। ल। ओहो, काँक्रो त सबै भलिबलको भित्रको त्यो ब्लाडर फुटे जस्तो पुरा खुम्चेर बसेछ त यार। बिग्रेछ बुढी यार, फर्सी त। ऊ त्यहाँ एउटा हेर्नु न, यहाँभित्र कस्तो झुन्डेर बसिरहेको छ। हेर त, ऊ बिचरा त्यसलाई पनि अप्ठ्यारोमै छ। ल हेर त, सुकेछ। खोइ त हाम्रो त मुला अस्ति रोपेको मुला कुन हो? यो हो? ए, मुला त ठुलै छ त। हेर्नु त, मुला चौवा खाने हो गाइस। ल, बारीमा आइपुग्यो साथीहरू है। मकै चाहिँ एकदमै हरियो छ है। त्यहाँपछि चाहिँ तपाईँको चाहिँ यो हाम्रो चाहिँ पेडलो के सबै दम्सीले खाएछ के। यसो अन्तर मन्तर जाने भने यो दम्सीलाई कसरी हटाउने हो, मन्त्रबाट चाहिँ यसो भनिदिनु न साथीहरू, गाइसहरू है, कसैले जानेको छ भने। बरु यसलाई के कसरी हुन्छ होइन, यसलाई यसो मन्त्र गरेर चाहिँ साइड अलिकति टाढा जाने होइन, टाढा बस्ने हिसाबले के। हेर्नु त माथि के अरे पहाड होइन, जङ्गल कति मजाको जङ्गल छ ऊ है। यो जङ्गलको जुन यो किराहरू है, कस्तो आनन्दसँग कराइरहेको थियो है। त्यसको धुनहरू सुन्दाखेरि मनै कस्तो खुसी हुने कि, मनै कस्तो मनै होइन। तपाईँको चाहिँ हामी पनि काठमाडौँनिर पुगिन्छ नि त कोही कोहीले बजारनिर। ओहो, त्यो धुलो धुवाँ है, अनि त्यो गाडीको हर्नहरू क्या ट्याक ट्याक टुङ टुङ गर्दाखेरि कानै थुनेर हिँडे जस्तो लाग्छ नि। त्यही भएर चाहिँ आजभोलि प्रायः जस्तो हाम्रो युवा युवतीहरू सबै जुन इयरफोन लगाएको कारण चाहिँ ट्याक्क तपाईँको कानमा इयरफोन हाल्यो होइन, इयरफोन हालेपछि तपाईँको आफ्नो चोइसको एउटा गीत होइन, अथवा आफूले के अरे मनपर्ने कुनै म्युजिक लगाएर हिँडेपछि आनन्दसँग होइन, टाङ टाङ टुङटुङ छैन, मास्क लगायो होइन, त्यो गन्धहरू त्यो धुवाँहरू मास्कले त अलिकति सेभ त गर्छ नि त। त्यही भएर सबै मास्क लगाएर चाहिँ इयरफोन लगाएर चाहिँ आफूले मन पराएको म्युजिक होइन, के अरे जुन इयरफोन कानमा लगाएपछि हालेपछि डुङ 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 हिँडिन्छ कि। सो गाइस होइन, यहाँनिर चाहिँ यस्तो छैन। यहाँनिर चाहिँ तपाईँको यो जङ्गलनिर जति चराचुरुङ्गी कराएछ, जति यो जुन किरा फट्याङ्ग्रा कराएछ नि, यो जुन तपाईँहरूले सुन्नुभएछ नि, सेटेटेटेटे भनेर कराएछ नि, यो चुइँ भनेर कराएछ, यत्रो डल्लो किरो हुन्छ है। यस्तो आनन्दसँग त्यो रुखमा चाहिँ मजासँग यसरी बसेर चाहिँ मजासँग कराउँछ कि बिचरा। त्यसलाई पनि दिनभरि यो धुन सुन्न यति मजा लाग्छ कि म त कुनै त डिस्टर्ब होला, तर म चाहिँ डिस्टर्ब लाग्दैन। यस्तो आवाजहरू सुन्दा एकदमै मजा लाग्छ है गाइस। यो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला र अन्तिममा चाहिँ हाम्रो यो भिडियोहरू चाहिँ मेरो लबिन छोराबाट हो है। सबैले चाहिँ लाइक, कमेन्ट होइन, सेयर, सब्सक्राइब गरिदिनु होला। खासै चलाउनु त आउँदैन, बिस्तारै बिस्तारै सिकाउँदैछ होइन। पछि राम्रोसँग गर्न जान्यो भने राम्रो राम्रो भिडियोहरू पनि पोस्ट गर्दै गरौँला। अहिले भर्खर चाहिँ म पनि पहिल्यैदेखि यो युट्युबमा चाहिँ एकदमै के अरे युट्युब एकदम चलाउनु मन लागेको थियो, एकदम गर्नु मन लागेको थियो, तर खासै जान्ने थिएन, पढाइ लेखाइ पनि खासै छैन। त्यही भएर चाहिँ अलिकति समस्या भनेको त्यही हो होइन। अब तपाईँको चलाएर मात्र भएन, पढ्नु पऱ्यो, लेख्नु पऱ्यो। त्यसमा चाहिँ अब बुढीहरू छ भने अब बुढीले लेखिदिन्छ, मेसेजहरू हेरिदिन्छ। आफ्नो पढाइ लेखाइ नभए चाहिँ अलिकति समस्या हुँदो रहेछ। तैपनि माइन्ड नगर्नु होला। मैले कुनै कुनै भिडियोहरू चाहिँ केही नलेखिकन मैले पोस्ट गर्ने गर्छु। तपाईँले बुझ्नु कि दाइ चाहिँ पढाइ लेखाइ छैन, त्यो सोच्नु होला है। म त्यति भन्दै तपाईँहरूसँग नमस्ते भन्न चाहन्छु। मेरो भिडियो चाहिँ सक्दो लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। युट्युबमा चाहिँ अलिकति रुचाइ बस्नुभयो, अब गर्नु मन लाग्यो। तपाईँहरूले पनि माया गर्दै गऱ्यो भने फेरि पनि गरौँ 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 जस्तो लाग्दो रहेछ। त्यस्तै हो। अब मोबाइल पनि त्यस्तै छ। अब त्यो अर्को जस्तो त्यो डन्डी सन्डी पनि छैन के अरे, त्यही हातले समातेर गरिरहेको छ। ठिकै छ, तपाईँहरूले हेरिदिनु होला। नराम्रो भए पनि राम्रो मानिदिनु होला है। त्यति भन्दै नमस्ते भन्न चाहन्छु। भरे म यो मकै भाँचेको है, अनि भरे पोलेर खाएको भिडियोहरू पनि हाल्नेछु साथीहरू है। ल, यो मकै चाहिँ अलिकति नचिपिएको कारणले ढलिरहेको छ होइन। त्यही भएर चाहिँ मैले यो जुन सिमीको टाँगामा चाहिँ बाँधेर चाहिँ राख्नु भएछ होइन। यो किन भन्दा अलिकति भित्र चाहिँ फेरि दाना मजासँग निस्क्यो भने खाना पनि अलिक मजै लाग्छ नि त। त्यही भएर चाहिँ यो बाँधेर राखेको कि है। यो चाहिँ किनभने अझै 10-15 दिनपछि खाने चाहिँ टेस्ट हुन्छ साथीहरू। बुढीले सिमी टिप्दैछ। सानो रुमेमा जरा हो। ओ माथिनिर हेर्नुहोस् त, कति राम्रो त्यो रुखको फुलहरू हेर्नु न, पुरा जङ्गलै कति राम्रो देखेको। के के फुल भन्छ हामीले त च्यार्पो सार भन्छ कि ती च्यार्पो सार है पाँच रहेछ त है। ओ हेरा हेरा सानो रुइमा आमै। हाम्रो आलु बाल्ने म अलिकति जुम गर्छु है, हेर्नुहोस् त। आमा आमा आमा, त्यो माथि रुखको फुलहरू के पछि चाहिँ यसको दाना खाना हुन्छ है फेरि यसको दाना। बुढीले चाहिँ बरु दम्सीले खाने भन्दै बरु भोलिनिर आएर चाहिँ यसलाई त निकालिदिनुपर्छ, सबै दम्सीले सिधायो भनिरहेको छ। ठिकै छ, यो त आहा खाजा त यति मिठो हुन्छ कि। ल छोडिदिउँ अहिले, त्यो छोडिदिउँ बरु अहिले फेरि नानी लिन जाने टाइम हुन्छ। यो सिमी टिपौँ अनि त्यो मकैहरू काटेर लैजाउँ, त्यो के अरे ढलेको मकैहरू। यो ल मै हिँड्ने छ्याम्यो त। झ्याम्बो यासे मै पिप्यौँ ल त्यो पनाउ त्यो पनाउ ख्याबिरी पिपिस्यो ओ। उचुमै क्यान ल तँ चु झलिन भोलि त कने के मुइ छि त ए झ्याङ हजुन तु बरु यार क्यान चाहिँ करे प्याप क्यान गएछ पुग्यो जतो। सिमी केमा हाल्ने हो? सिमी
त्यो
यो माथि हेर्नु न गाइस है, यो यसको यो जुन बोक्रो छ नि कालो भए पनि यो भित्र के यस्तो दामी छ के, हेर्नु त, हेर्नु देख्नुभयो है। आहा ल नि यो मकै हेर्नु न सबै ढालेको के हावाले। यो चाहिँ अस्ति ढिलो रोपेको मकै हो के, कस्तो भएछ। ऊ हेर्नु न, वाह, यो चाहिँ पोलेर खाएको स्वादै अर्को आउँछ है एकदम। ल मैले गरे पनि मेरो युट्युब मेरो टिकटक हेर्नेहरूको लागि है सबैलाई। ल
तुर्लो किन प्लिथेन बिजन
चन्न प्लिथेन त छुर च वल के खर
वल
कति मिन यो चाहिँ पुस मुरो। बुढी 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 त्यो ढलेको मकैहरू काटिदिनु ल भरे घर लगाएर पोलेर खाने, घर लगाएर पोलेर खाने। उ त्यो ओ त्यो त नकाटौँ, त्यो त डिटो रहेछ। ओ त्यो तिनीहरू काट्थ्यो उताको त्यो बाटोको अझ कहाँ छ फेरि कहाँ हो समय उचु कहाँ छ म कति कोही म।
सुमु त सनम त। हुन सु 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 सी घेले।
तो पुगु तुरे सबै नि।
अच्छा सुवा। साम चाहिँ त्यो रुखको फर्सी त गाह्रो हुन्छ कि के हो? हँ? खै? यो चोमेल वा? हँ? ल, मेरो बहिनीको फर्सी हेर्नु न उहाँ रुनेको के चोमाया बहिनीको। ल खोइ आफ्नो बारीमा रोपेको फर्सी अर्को खेतनिर के अरे पहिला आएको खानु हुँदैन भन्छ, मलाई दिए हुन्थ्यो। सिमी चाहिँ यति हाम्रो पहिले पनि टिपेर लगाएको। बुढीले चाहिँ यहाँ मकैहरू भाँच्दैछ। डिटो फलेको रहेछ त्यसमा त, डिटो। ल, अब हामी घरनिर लाग्दैछ। ल, मकैको सिजन भ्याइयो, तैपनि बुढीले चाहिँ ढिलो रोपेको कारणले खानु पाइरहेको छ। धन्यवाद छ मेरो बुढीलाई। ल है। ल है, यहाँ ल। परङ घेम ताई। परङ घेम। जाम है बुढी। कोरे सोया? कादुवा। ल। ल। ल साथीहरू, हामी चाहिँ घरतर्फ लाग्यो है अब। ल, यो चाहिँ हामी माथिपट्टिको बारीको साइडमा हो। काँक्राहरू, मुला हेर्नु न, मुला, अहो मुला। यता त प्रायः जस्तो सिमी टिपिसकेको रहेछ यार। फर्सीहरू, बेडलो हेर्नु न, बेडलो, अहो। लोबो स्याम हेर्नु त सिधै। हो नि, लोबो स्याम त। ल गाइजहरू, म तपाईँहरूलाई यस्तो चिज देखाउँछु कि यो रुखमा है, है हेर्ने हो। ल है, ल हेर्नुहोस् त। आहो, यता पनि है। आमामामा। हेर्नु त, क्या मजासँग है रुखमा के। यो चाहिँ हाम्रो मिलन भाइको खेतमा है। पाता ङाइ कि त। छङ हाला यसो। ए, ताङ्गे पनबाले आमु। च्यार्बो सार त स्याम नै म वा। च्यार्बो सार आस्यो। ल। ल, भुइँको त दुई त खाइमा आउँ कि मिमाइ। ल।
तर चम्मने ब्लक टुर यार।
ल, यो चाहिँ ढेँडो है, हामी अहिले ढेँडो पकाएर खाने हो। आलु बारीबाट आएर चाहिँ। आजको ढेँडो। भैँचम्म झ्याउँछो। आपा झ्याउँछो, भैँचो। ल, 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 ल। ल, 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 खाऊ त। ल। ल, भैँचम्म। किन्चे। ल, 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 च त आमा, ल। ल, झ्याप झ्याप खाइदेऊ। ल, ल, तम ल। ल, ए। च, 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 मर न। मुसी चाहिँ ngos नि र। आरसीको आच। हजुर, नानी। ल, ल, ओके। लेवा। चियामा हाल्ने। दालचिनी। ल, ल, तम, तम, ल, थुन। ल, ङ्गे, ङ्गे, तम, तम। ल, ल, ओके। यो चाहिँ हाम्रो चाहिँ युट्युबमा आउँछ यो भिडियो है, हाम्रो दिदीहरूको भिडियो। दालचिनी, हाम्रो दिदीको साउनी। दिदीको खेतमा छ यो दालचिनीको रुख, होइन? हे, खै ङ्गी पिन्जी दाइ। ल, पिन, पिन, ल। छियाले छ्यामा फाने फिटा वा। ल। स्वाले लिउ च्या थुन्यो नानी कमलाई पिमु। ल, ल, ल। ल, ए, खाइमु। आमा, आमा, आमा। वाह, आमा, ल। तो बिजा पिल्लो। पिसी क्या हो?
ए, हाम्रो दालचिनी कति मिठो, चियामा हाल्यो भने बेसी रसिलो हुन्छ दाइ।
ओके, ल।
दिदीको साग कति मिठो हुन्छ।
ल।
दालचिनी
ल, यो चाहिँ हाम्रो लबिनको युट्युबमा आउँछ है। अब एउटा टिकटक गरौँ है लास्टमा है। फाने कुन ल। भन्दा। ल, ल, ल। कुन? ल। क्या तो यहाँ चुदो लाई त आमा। ए, ङ्गे, ङ्गे। बा, तो ङिने छ्याउ पोइमु क्याउ। बा। लो ङिने छ्याउ तैमु क्या भिडियो। ल, धन्यवाद। ल। ल, ङ्गी फाने ङिने छिले पोइमा क्या बापुरे लो।